नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही नीति कथा लिएर आएको छु। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। कागज बनाउन काठ, छ्वाली, पराल आदिको प्रयोग हुन्छ। ती वस्तुबाट बनाइने भएकाले कागजमा रेसादार सेलुलोज हुन्छ। कागज बनाउन अम्ल वा एसिड पनि हालिएको हुन्छ। समय बित्दै जाँदा यही अम्लले कागजको सेलुलोजमाथि असर गर्न थाल्छ। त्यही असरका कारण कागज पहेँलिँदै जान्छ। यही रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आज भने मैले नीति कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ नीति कथा अतिले गराएको खती। धेरै पहिले एकपटक एउटा स्याल निकै थलियो। कुकुरलाई झम्टदा लडेर शरीरमा लागेको चोट निको हुनै हप्तौं लाग्यो। बिस्तारै शरीरको घाउ त निको भयो, तर भोकको घाउ किन निको हुन्थ्यो र? जति दिन बित्दै जान्थ्यो त्यति नै भोक पनि बढ्दै जान्थ्यो। आहार खोज्न जान खोज्थ्यो तर सक्दैनथ्यो। शरीर दुब्लो पातलो थियो। लामो समयदेखि खान नपाएकोले कमजोर पनि त्यति नै। तर यसरी कति दिन चल्थ्यो र? उसका निम्ति कि भोक भोकै मर्नु थियो कि आहार खोज्न जानै पर्थ्यो। जंगलका जनावरलाई कसैले पनि कठैवारा भन्दैनन्, आहार ल्याएर दिँदैनन्, न आहार आफै आएर उनीहरूका मुखमा पसिदिन्छन्। सुतेका सिंहका मुखमा मृगहरू आफै आएर पस्दैनन् भन्ने त नीतिमै उल्लेख छ। जंगली जनावरहरूले आफ्नो आहार आफैले जुटाउनुपर्छ। जमिन छुनासाथ सुरु भएको उनीहरूको यो क्रम जमिन छाट्ने बेलासम्म जारी रहन्छ। यसमा ऊ मात्र अपवाद पर्ने कुरा थिएन, परेन। भोक जोडले लागेको थियो, खाने चिज छैन। त्यसैले एक दिन ऊ सकि नसकी आहार खोज्न निस्क्यो, तर भन्ने बित्तिकै कहाँ पाइथ्यो र? कति दौड लगाउनु पर्छ। यदा कदा मुख आएको आहार पनि फुत्किन्छ र पुनः त्योभन्दा कडा दौड लगाउनु पर्छ। आशाको भन्ने कुरा पनि विचित्रकै हुँदो रहेछ। यसैको त्यान्द्रोमा संसार अडेको छ। दुनियाँ यसैका पछि लागेका छन्। आज नभए पनि भोलि भनेका छन्, अघि बढेका छन्। स्याललाई पनि यस्तै भयो। ऊ सकि नसकी अघि बढ्यो, बढ्दै गयो। केही पर के पुगेको थियो, एउटा रुखमा काग बसेको देख्यो। उसले चुच्चामा एउटा रोटी च्यापेको थियो। स्यालले सोच्यो, कुनै तरिकाले त्यो रोटी फुत्काउन पाए आजको छाक टर्ने थियो, तर फुत्काउने पो कसरी? ऊ रुखमा छ, आफू भुइँमा। ऊ उड्न सक्छ, आफू कुद्नसम्म नसक्ने भएको छु। सोच्दै जाँदा उसको मनमा एउटा जुक्ति फुर्यो र कागको प्रशंसा गर्दै भन्यो, हे आकाशका प्राणी, मेरो सादर अभिवादन स्वीकार्नुहोस्। तपाई जस्तो सुन्दर प्राणी आजसम्म देखेकै थिएन, भाग्यले गर्दा आज देखे। एका बिहानै तपाई जस्तो सुन्दर प्राणीको दर्शन पाएर धन्य भएको छु। आफ्नो प्रशंसा सुनेर कागले दङ्ग पर्दै तलतिर हेर्यो। कुनै अपरिचित प्राणी रुखको फेदमा बसेर आफैलाई हेरिरहेको रहेछ। आफ्नो प्रशंसा सुनेर उसलाई पनि स्यालको प्रशंसा गर्न मन लाग्यो। आफ्नो प्रशंसा गर्नेको कसले प्रशंसा गर्दैन र? ऊँटको रूपमा प्रशंसा गर्ने गधाले पनि ऊँटको तर्फबाट स्वरको प्रशंसा पाइरहेको हुन्छ, तर त्यतातिर लाग्ने अवस्था थिएन, अन्यथा मुखको रोटी खस्न सक्थ्यो। त्यसैले उसले चाहेर पनि स्यालको प्रशंसा गर्न सकेन र सुन्या नसुनै गर्यो। तर स्याल पनि हार मान्ने खालको प्राणी थिएन। उसलाई जसरी पनि रोटी फुत्काउन थियो, त्यसैले थप प्रशंसाको पुल बाँध्दै भन्यो, हे प्रकृतिका दुर्लभ प्राणी, मलाई सुन्नु भएन? तपाईँकै कुरा गर्दैछु। साँच्चै तपाईँ राम्रो हुनुहुन्छ। मैले अहिलेसम्म तपाईँ जस्तो सुन्दर प्राणी देखेकै थिइनँ। मुख हेरे त्यस्तै, खुट्टा हेरे त्यस्तै त्यस्तै, रूप हेरे त्यस्तै र वर्ण हेरे झन त्यस्तै। तपाईँ त कति भाग्यमानी हगि। कागले यस अघि यति बढी प्रशंसा कहिल्यै पाएको थिएन। प्रशंसा छाडौं, वास्ता नै गर्दैनथिए। अझ कति त देख्न साथ शुभ बोल भन्दै धपाउन समेत बाँकी राख्दैनथिए। आज अपरिचित प्राणीको मुखबाट प्रशंसा पाउँदा मनमा नै मक्ख पर्यो, साँच्चै म राम्रै रहेछु र त उसले यति बढी प्रशंसा गरिरहेको छ, नत्र किन गर्थ्यो होला र? आखिर मैले चिनेको पनि छैन र प्रशंसा गरिदेऊ भनेको पनि छैन। यस्तै यस्तै सोच्यो, बोल्ने आँट भने फेरि पनि गरेन। अझै कागले मुख नखोलेपछि स्यालले थप जुक्ति निकाल्दै भन्यो, हे वन प्राणी, तपाईलाई कुन कुरामा विश्वास लागेन? मैले त्यत्तिकै भनेको होइन। हो, म अपरिचित छु, तर तपाईको रूप र लावण्यले यति मोहित हुन पुगेको छु कि प्रशंसा नगरिकन बस्नै नसक्ने भएको छु। रूप नै यति राम्रो छ भने स्वर कति राम्रो होला। म जस्तो तुच्छ प्राणीलाई दर्शन दिएर यसै पनि तृप्त पार्नु भएको छ। एउटा गीत पनि सुनाइदिनु भए थप तृप्त हुने थिए। अब भने काग पनि मौन रहन सकेन।
आफ्नो प्रशंसा सुन्दा सुन्दा यति बढी मोहित भयो कि आफैलाई समेत बिर्सियो। अति केही राम्रो हुँदैन, चाहे प्रशंसा होस् चाहे घृणा, सधैँ अतिको नतिजा खती नै हुन्छ। कागलाई पनि त्यस्तै भयो। अति प्रशंसाले काग अन्धो बन्यो र स्याललाई सम्बोधन गर्दै भन्यो, मित्रवर, स्वर खासै राम्रो त छैन, तैपनि सुन्न चाहनुहुन्छ भने कुन ठूलो कुरा भएर तपाईँको इच्छा अवश्य पूरा हुनेछ। यति भनेर काग कहाँ कहाँ गर्न लाग्यो। तर विडम्बना त्यही भयो जुन स्यालले चाहेको थियो। उसले कहाँ गर्दा मुख आँ गरेको थियो, आफ्नो मुखको रोटी खसेर स्यालको मुखमा पर्यो। त्यसपछि स्यालले रोटी बोकेर सुइँकुचा ठोक्यो। बिचरा काग हेरेको हेरै भयो। स्यालको चिल्लो कुराको पछि लाग्दा उसले आफ्नै मुखको आहारा गुमाउनु पर्यो। चिप्लो कुरामा लोभिनेको अवस्था जहाँ पनि यस्तै हुन्छ, भनाइ नै छ। रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो। कथा रहेको थियो नीति कथा, अतिले गराएको खती। लागौं अर्को नीति कथातर्फ। शीर्षक रहेको छ गान्धारीको श्राप। कथाकार कमल रिजाल। प्रसंग महाभारतको हो। महाभारतको युद्ध भर्खरै सकिएको थियो। एक दिन बिहान वासुदेव कृष्ण पाण्डवहरूलाई लिएर माता गान्धारीको दर्शन गर्न गएका थिए। त्यतिबेला माता गान्धारी हस्तिनापुर दरबारको एउटा कुनामा बसेर युद्धमा मारिएका आफ्ना 100 भाइ छोराहरूको शोक मनाइरहेकी थिइन्। पाण्डवहरू आएको चाल पाउन साथ केही खुसी भइन्, केही दुखी पनि। खुसी यस अर्थमा कि देवरका छोराहरू भेट्न आएका थिए, दुखी यस अर्थमा कि उनीहरूबाटै आफ्ना छोराहरू मारिएका थिए। जेनतेन आफूलाई सम्हालिन् र सुख सुख गर्दै उनीहरूको स्वागत गरिन्। कोमल हातले सुमसुमाउँदै शुभाशिष दिइन्। जब वासुदेव कृष्णको दर्शन गर्ने पालो आयो, त्यसपछि भने कठोर बनिन् र चोर औंला ठड्याउँदै भन्न लागिन्, वासुदेव कृष्ण, तिमीलाई महान मानेकी थिएँ, केही आशा पनि गरेकी थिएँ, तर तिमी त छुल्या, पक्षपाती, धोकेबाज भएर निस्कियौ। तिमीले चाहेका भए युद्ध नहुन सक्थ्यो, कदाचित भइहाले पनि रोक्न सक्थ्यौ, तर उल्टै उचालेर हुन्छ कि पछारेर हुन्छ, अनाहकमा यति धेरै मानिसहरूलाई मार्यौ, हत्या गर्यौ, त्यसैले तिमीलाई श्राप दिन चाहन्छु। गान्धारीको कुरा सुनेर वासुदेव कृष्ण झस्किए। गान्धारीबाट यस्तो कुरा सुन्नु पर्ला भन्ने सोचेकै थिएनन्। अवस्था नाजुक पाएपछि बचाउ गर्दै भने, माताजी, तपाईँलाई भ्रम भए जस्तो छ। युद्ध किन भयो तपाईँलाई थाहै छैन। युद्ध रोक्न के कति प्रयास गरे त्यो पनि थाहा हुनुपर्छ भन्ने ठान्छु। दैवको इच्छा नै त्यस्तै थियो भने कसको के लाग्दो रहेछ र? रोक्न खोज्दा खोज्दै पनि युद्ध भएरै छाड्यो। युद्ध मैदानमा उत्रनै परेपछि आफूले सकेको गर्छन्, गरेकै हुन्छन् सबैले। यहाँ भनिएको पनि त्यस्तै हो। कौरवले सकेका भए पाण्डवलाई सिद्ध्याउँथ्यो, पाण्डवले सके कौरवलाई सिद्ध्याए। यसमा मेरो कुनै दोष थिए छैन। फेरि पनि मलाई दोषी देख्नु भएको छ भने त्यो तपाईँको दृष्टि दोष हो, यसबाहेक केही होइन। होइन होइन वासुदेव, कुरा त्यसो होइन, कडा प्रतिवाद गर्दै गान्धारीले भनिन्। नाना भाँतीका दाउपेच लगाएर युद्ध गरायो, लाखौं मानिसको ज्यान लियो, लिन लगायो, अहिले आएर उम्कन खोज्छौ भने तिमीलाई के भनौँ? अर्जुनले भनेकै थिए युद्ध गर्दिन, आफन्तहरूलाई मारेर राज गर्नु छैन, योभन्दा त सन्यास लिनु उत्तम हो भन्ने कुरा तिमी नै होइनौ। लम्बे तान गीता प्रवचन सुनाएर युद्ध गर्न लगाउने बिचरा अर्जुनले पछि छोरा अभिमन्युको मृत्युको बेलामा युद्ध गर्दिन भनेका थिए। त्यति बेला पनि तिमीले नै नाना भाँतीका तर्क गरी युद्धमा होमिन बाध्य पारेका थियौ। महारथी कर्णलाई जमिन रथ भाँसिएर असहाय भएका बेलामा समेत छाडेनौ। अर्जुनले निशस्त्र मानिसमाथि हतियार उठाउनुहुन्न भन्दा भन्दै फलाम तातेको बेला हम्बर नचलाएर कहाँ हुन्छ भन्यौ। हतियार उठाउन लगायो। सत्यवादी युधिष्ठिरलाई समेत अर्धसत्य बोल्न लगाएर गुरु द्रोणाचार्यको हत्या गरायो। फेरि कुन मुखले मेरो कुनै दोष छैन भन्छौ? ओहो माताजी, तपाईँलाई कसरी सम्झाउँ? लामो सास फेर्दै वासुदेव कृष्णले भने, हो सत्य त्यही हो, तर त्यो मात्र होइन। तपाईँले एउटा पाटो मात्र हेर्नुभयो, तर यस्तो अवस्था किन आयो भन्नेतर्फ ध्यान दिनु भएन। यस्तो अवस्थामा पुर्याउने कौरवहरू नै हुन्, उनीहरूकै कारण ती सब भएका हुन्। पाण्डवहरू निमित्त मात्र हुन्। जे भएका छन् कौरवहरूकै कारण भएका छन्। उनीहरूलाई लाने, उनीहरूलाई खाने उनीहरूकै कर्म हो। जे रोपेका थिए त्यही पाए, त्यही खाए। मेरो कुरा गर्नुहुन्छ भने निमित्तसम्म पनि होइन। मेरा लागि कौरव पाण्डव समान छन्, दुवै आफन्त हुन्। सत्य र धर्मको पुजारी हुँ। जसले सत्य र धर्मको बाटो समाएका हुन्छन् उसैको पक्षमा उभिनु मेरो बाध्यता हो। यहाँ पनि भएको त्यही हो। भोबो, यस्ता आदर्शको कुरा तिमीसितै राख, थप कडा हुँदै गान्धारीले भनिन्। यो पनि तिम्रो बहाना मात्र हो। तिमीले युद्ध रोक्न चाहेकै थिएनौ। तिम्रो चिन्ता युद्ध हुन्छ कि भन्ने भन्दा पनि हुँदैन कि भन्नेमा थियो। के मात्र गरेनौ तिमीले युद्ध गराउनका लागि? आफू र आफ्ना पक्षलाई विजय गराउनका निम्ति साम दाम दण्ड भेद सबै प्रयोग गर्यौ, गरेका थियौ। दर्जनौ झुटको सहारा लिएका छौ।
कतै छल गरेका छौ, कतै कपट गरेका छौ, अर्जुनलाई उक्साएका छौ, भीमसेनलाई मत्याएका छौ, महारथी भीष्मलाई समेत छोडेनौ। असमयमा माता कुन्तीको कुरा उठाएर कर्णलाई कमजोर बनायौ, दुर्योधनलाई कमजोर पार्न मैमाथि छल गर्यौ। होला, आफ्नो स्थानमा तिमीलाई पनि सही छु भन्ने लागेको होला, तर आफू सही छु भन्नेले अरूलाई पनि आफ्नो कुरा सही लागेको हुन सक्छ भन्ने सोच्नुपर्छ, सोच्न सक्नुपर्छ। तर तिमीले त्यता ध्यान दिएनौ, एउटा पक्षको कुरा सुन्यौ, उसैको पक्ष लियौ, समग्र शक्ति त्यसैमा खनायौ। विमति जनाउने जति सबैलाई शत्रु देख्यौ, शत्रुवत व्यवहार गर्यौ, गर्न लगायौ, गर्न बाध्य पार्यौ। तिम्रो उद्देश्य विपक्षमा उभिनेलाई सखा पार्नु थियो, त्यसैमा खेल्यौ, खेल्न लगायौ, खेल्न बाध्य पुर्यायौ। वासुदेव, तिमी अभिभावक थियौ, कौरव र पाण्डव दुवैको पक्षको। अभिभावकले सबैलाई मिलाएर लानुपर्छ, लान सक्नुपर्छ। जस्तोसुकै अवस्थामा पनि सम्झाइ बुझाइ सबैलाई एउटै ढिक्कामा बनाउनुपर्छ, एकै ठाउँमा उभ्याउन सक्नुपर्छ। केही अपमानित नै हुनु परे पनि त्यसलाई समेत सहनुपर्छ र सकेसम्म उदार हुनुपर्छ, हुन सक्नुपर्छ, हुन सिक्नुपर्छ। तर तिमीले त्यतातिर ध्यानै दिएनौ। मेरो गोरुको बाह्रै टक्का भन्यौ, खाए खा नखाए घिच जस्तो गर्यौ। त्यसैले कुलायनलाई साक्षी राखी श्राप दिँदैछु, जसरी तिमीले मेरो कोख रित्तो बनायौ, आफ्नै अगाडि एक एक गरी छोराहरूको हत्या गरायौ, त्यसरी नै तिमीले पनि आफ्नै अगाडि समग्र वंशनाश भएको देख्नुपर्नेछ। यति भनेर उनी अर्कोतर्फ फर्केर रुन थालिन्। वासुदेव कृष्ण, जो आज्ञा माताजी, तपाईँको इच्छा यही हो भने त्यस्तै होला भन्दै शिविरतिर लागे। समय बित्दै गयो। सायद वासुदेव कृष्णले गान्धारीको श्रापलाई बिर्सी पनि सकेका थिए होलान्, तर भाग्यले भने बिर्सेको थिएन। जति बेला उनी आफ्नै धाम गोलोक प्रस्थान गर्ने तर्खर गर्दै थिए, गान्धारीको श्राप लाग्यो। उनकै अगाडि समग्र वंश आपसमा काटमार गरी सकिए, तर उनले एक शब्दसम्म बोल्न सकेनन्। दाजु बलरामले समेत साथ दिन चाहेनन्, सकेनन्, जो सदा हातमा हात र काँधमा काँध मिलाएर हिँड्थे। उनी पावरमा थिए, चाहेका भए जे पनि गर्न सक्थे, सबैलाई मनाउन सक्थे, नमान्नेलाई सम्झाउन सक्थे, तर त्यतातिर ध्यान दिएनन्। उल्टै उल्टै खेलाइ खेलाइ युद्ध गराए। युद्ध गर्दिन भन्नेलाई पनि हठात युद्धमा होमिन बाध्य बनाए। अन्तत त्यसैको फल पाए, फल भोग्न बाध्य भए। कथा रहेको थियो गान्धारीको श्राप। कथाकार कमल रिजाल। अब लागौं आजको लागि अन्तिम नीति कथातर्फ। कथाको शीर्षक रहेको छ माटोको घडा। धेरै पहिलेको कुरा हो। एक सज्जनको घरमा दुईवटा घडा थिए। एउटा माटोको थियो, अर्को पित्तलको। सज्जन पानी खानका लागि माटोको घडा र घरायसी कामका लागि पित्तलको घडा प्रयोग गर्थे। पित्तलको घडा बलियो थियो, फुट्दैन थियो। त्यस्तै परे कुचिन्थ्यो, तैपनि फुट्न जानेको थिएन। तर माटाको घडा नाजुक थियो, सानै चोट पनि सहन सक्दैनथ्यो। अलिकति ठक्कर लाग्न साथ यति बढी जर्जर हुन्थ्यो कि सके त दुई टुक्रा हुन्थ्यो, नभए पनि चर्कन्थ्यो। तैपनि पानी मिठो हुने भएकाले सज्जनले उसलाई पनि समान हैसियत दिएर पित्तलको घडासँगै राखेका थिए। तर पित्तलको घडालाई भने यो कुरा मन परेको थिएन। ऊ आफूलाई ठूलो र माटोको घडालाई सानो ठान्थ्यो र सकेसम्म सँगै बस्नु नपरे हुन्थ्यो भन्थ्यो। सायद त्यसै भएर होला उसलाई बेला बेला नाजुक, सहन शक्ति नभएको, रुखो, एकलकाँटे भनेर होच्याउने गर्थ्यो। तर माटाको घडा बोल्दैनथ्यो। जे भने पनि कि चुपचाप सहन्थ्यो कि नसुनेको जस्तै गरी टारिदिन्थ्यो। यद्यपि उनीहरू आफ्नो स्थानमा उत्तिकै महत्त्वका थिए। पित्तलले गर्ने काम पित्तलले गर्थ्यो, माटोले गर्ने काम माटोले। मजबुतीको क्षेत्रमा पित्तल अघि थियो, गुणस्तरको क्षेत्रमा माटो अघि। दुवैले आफ्नो क्षेत्रमा सज्जनलाई उत्तिकै सघाउँदै आएका थिए। न पित्तलले गर्ने काम माटोले गर्न सकेको थियो, न माटोले गर्ने काम पित्तलले गर्न सकेको थियो। यस्तो अवस्थामा कसैलाई ठूलो भन्ने, कसलाई सानो भन्ने। माटोको घडाको स्वरूप नाजुक भए पनि पानी मिठो बनाउँथ्यो। पित्तलको घडा बलियो त थियो, तर मिठो पानी पनि नमिठो बनाउँथ्यो। तर पित्तलको घडा यति सामान्य कुरामा पनि ध्यान दिँदैनथ्यो र आफूलाई ठूलो ठानी र अर्कोलाई कमजोर भन्ने मान्यता राख्थ्यो। समय बित्दै गयो। पित्तलको घडाको माटोको घडाप्रतिको छेडखानी पनि चलि नै रह्यो। लागेको बानी भन्छन्, किन जान्थ्यो र मौका मिल्न साथ ऊ आफ्नो स्वभावमा देखाउन थालिहाल्थ्यो। हुन त एकाध पटक माटोको घडाले सम्झाउने प्रयास नगरेको होइन, तैपनि पित्तलको घडा सुन्नै चाहँदैनथ्यो। यस्तो अवस्थामा ऊ गरोस् पनि के गरोस्। पित्तलको घडालाई भन्दा सुन्ने कान लगाउँदैनथ्यो, मालिकलाई भनौं भाषै बुझ्दैनथ्यो। यतिकैमा एक दिन नदीमा बाढी आयो। बाढी नदीको सतह नागेर बस्तीमा पस्यो, जुन बस्तीमा सज्जनको घर थियो। बाढी बाढी नै हो। ठूलो सानो, राम्रो नराम्रो, मजबुत नाजुक किन भन्थ्यो र बस्तीका घर र सामान एक एक गरी बगाउन थाल्यो, जसमा ती घडा पनि परेका थिए।
आफूलाई जति नै मजबुत ठानेको भए पनि बाढीले बगाएपछि पित्तलको घडा हात्तियो, तैपनि आफ्नो स्वभाव बदल्नतिर लागेन र पहिलेकै पारामा प्रस्तुत हुँदै भन्यो, भाइ नदीमा पानी धेरै छ, वारपार देखिएको छैन, म त मजबुत छु, जसरी पनि पारी पुग्ने नै छु, तर तिमी के गर्छौ? बाढीले पक्कै माया गर्ने छैन, तिम्रो स्वभाव भने सानै पनि ढक्क सहन सक्ने खालको छैन, त्यसैले मलाई आफ्नो भन्दा तिम्रो चिन्ताले खाइरहेको छ। यस्तै होला भनेर समयमै सम्झाउन खोजेको थिएँ, तर सुनेनौ। उल्टै होच्याउन खोज्यो भनेर चित्त दुखायो। अझै पनि समय छ, मान्छौ भने आऊ मेरो साथमा, पार लगाउने जिम्मा मेरो हो। होइन अझै पनि चेत्दैनौ भने त के लाग्यो र? भिरबाट लड्ने गाईलाई राम राम भन्नु बाहेक के नै गर्न सकिन्छ र? उसको कुरा सुनेर माटोको घडालाई दया लाग्यो। एक मनले त मुखभरि जवाफ दिउँ कि जस्तो पनि नलागेको होइन, तर अर्को मनले उसले जे गरे पनि आफूले त्यस्तो गर्न हुन्न भन्यो र विनम्रतापूर्वक उत्तर दियो, भइगयो मित्र, मलाई मेरै हालतमा छाडिदेऊ, भगवानले चाहेछन् भने पारी पुगौँला, होइन भने जस्तो पर्ला त्यस्तै टर्ला। बरु मेरो भनाइ लाग्छ भने आफ्नो बारेमा ध्यान देऊ, के थाहा कसको अवस्था कति बेला के हुन्छ। यस्तै पनि तिमी आफै पनि विपदमा छौ, मलाई साथ दिन खोज्दा तिमीलाई थप गाह्रो पर्न सक्छ। विपदमा परेकालाई तार्नु खोज्नु राम्रो हो, खोज्नुपर्छ, तर त्योभन्दा पहिले तार्ने मानिसको खुट्टो दह्रो हुनुपर्छ, होइन भने खोक्रो आदर्श बाहेक केही हुने छैन। जसले परेको बेला केही गर्न सक्दैन, अरूलाई उतार्न खोज्दा आफै डुब्यो भने के गर्छौ? यति भनेर माटोको घडा छुट्टियो र आफ्नै तालमा बग्न थाल्यो। पित्तलको घडा आफ्नै तालमा बगिरह्यो। बाढी बढ्दै गयो। माटोको घडाले जेनतेन किनारा भेट्टायो, पटक पटक डुब्दै र उत्रदै गरी, कारण ऊ हल्का थियो। घडामा पानी भरिए पनि डुबाउन सक्दैनथ्यो, तर पित्तलको घडा गरुङ्गो थियो। पानी भरिँदै आएपछि उसले आफूलाई बचाउन सकेन र नदीमा डुबेर बेपत्ता भयो। कथा रहेको थियो माटोको घडा। यो सँगै आजका यी तीनवटा नीतिकथाहरू सकिएका छन्। तपाईलाई आजका नीतिकथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो माथि धरधर तल मेरो घर, त्यो घर भत्केर मलाई के को डर के हो? र यसको सही उत्तर हो कर्कलो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ माटो मुनि बस्छ गाँठो हिउँ जस्तो रूप, जति सन्तान भए पनि काम दिन्छ खुब के हो? प्रश्न एकपटक फेरि, माटो मुनि बस्छ गाँठो हिउँ जस्तो रूप, जति सन्तान भए पनि काम दिन्छ खुब के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं कमेन्ट वाचनतर्फ। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुरको पछि टमाटर र काँक्रा चाहिँ फल रहेछ भन्ने बुझ्नु पर्यो है। रोचक जानकारीको लागि विशेष धन्यवाद हजुरलाई, कथा सुन्न बाँकी छ है भन्नुहुन्छ, धन्यवाद। बाबु काजीज्यू लेख्नुहुन्छ, दाई हजुरले वाचन गर्नुभएको कथा धेरै राम्रो लाग्यो भन्नुहुन्छ, धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, जमिन सर रोचक कथाहरूको लागि धन्यवाद र आजको जवाफ थाहा भएन सर, शुभरात्रि भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा पाँच पाण्डव निकै राम्रो रहेछ, कथाकार अनि कथावाचक दुवै स्रष्टालाई धेरै धेरै धन्यवाद, सँगै आजको उत्तर कर्कलोको पात होला सर भन्नुहुन्छ, सही उत्तर। इन्द्र कोइज्यू लेख्नुहुन्छ, हजुर म त पाँच पाण्डवको कथा रहेछ भनेको त अर्कै पाण्डवको कथा रहेछ, तर जे होस् कथा एकदम राम्रो लाग्यो, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। गीता मगरज्यूले कमेन्ट गर्नुहुन्छ, धन्यवाद उहाँलाई पनि। त्यसैगरी खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, हाल कुवेतदेखि सुन्दैछु, हजुरको कथा साह्रै मनपर्छ जोजो हजुर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी क्षितिज तामाङज्यू र दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। हिमाल GMRज्यू लेख्नुहुन्छ, आजको कथाको उत्तर चाहिँ पिँडालु हो कि दाई भन्नुहुन्छ, कर्कलो वा पिँडालु सही उत्तर रहेको छ। त्यसैगरी युजर ERज्यूले पनि कमेन्ट गर्नुभएको छ। रोजिना ढुङ्गानाज्यू लेख्नुहुन्छ, कथा सुन्दा सुन्दै बिहानको 3:35 भएको पत्तै पाइएन, अति राम्रो कथा, हजुरको कथा सबै सुन्छु तर कमेन्ट चाहिँ सबैमा गरेको हुन्न, आभारी सर, भूतप्रेतको कथा नि सुनाउनु न है भन्नुहुन्छ, म प्रयास गर्नेछु। इन्द्र कोइज्यूले पुनः कमेन्ट गर्नुहुन्छ, आजको गाउँखाने कथाको उत्तर मही पारेको हो कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। र युजर VZज्यू लेख्नुहुन्छ, दामी भनेर कमेन्ट गर्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। यसैगरी सम्पूर्ण दर्शक श्रोताज्यूलाई प्रतिक्रिया स्वरूप कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै भोलि पुनः अर्को कथाका साथ उपस्थित हुने नै छु भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।